यो चाहिँ
मिस, एउटा भिडियो चाहिँ ल। लु म सुरुङमा प्रवेश गर्दैछु यहाँ।
ठ्याक्कै यो यता तिङ्लाबाट
ल
ड्याम बाँधेर सुरुङबाट भित्रबाट टनेलबाट पानी लगेर 86बाट सोलुखुम्बुको 11 नम्बर वडा तिङ्लाको पुछारमा रहेको छ, साबीको 3 नम्बर वडा।
माथि चाहिँ यस्तो छ है। ल होरिजोन्टल प्रेसर
यो चाहिँ अत्यन्तै विशाल छ, यसमा म पसेर पनि हेरेँ, एकदमै
सबै अटिन्छ सर, त्यसैमा अटिन्छ।
सुव्यवस्थित छ र बनिरहेको छ र यो अन्तिम चरणमा रहेको छ।
एकछिन अनि फेरि पुगेँ, कतापट्टि पुग्यौँ। हामी त बिहानै 7 बजे उठेर विष्णु सर गयो यहाँ सरलाई भेट्न आएको सिक्नलाई।
होइन, ठिक छ, सिक्नुपर्छ। दसैँ जाने पर्यो एउटा व्यवहारिक कुरा, कति कुरा गाह्रो हुन्छ, बिस्तारै सिक्दै जाने हो।
अरू त गरेको बन्डाहरू यताउति गरेको, यो चाहिँ मैले गरेको थिइनँ थिएँ।
होइन, ठिकै हो नि। होइन, अदालतको अलिकति फरक तरिका हुन्छ होइन। अब बिस्तारै बुझ्नुहुन्छ। अदालतको चाहिँ आदेशभित्र मात्रै सीमित रहनुपर्छ हामी। त्यहाँ अरू तपाईँले अहिले केही गर्नुपर्ने छैन। त्यहाँ भनेको जग्गै नाप्ने हो, त्यो पुरै जग्गा नाप्ने कति रहेछ त्यो जग्गा। मेरो ल्यापटप चलाउन नपाउनु भएन नि।
हुन्छ, भएन भने हजुरकोमा नि राख्छु। मेरो स्यालेरी भन्नु त नपाउने स्यालेरी मलाई बढ्दैन भन्नुहुन्छ नि त रिस होइन।
अनि यो मान्छेले के गरेको थियो, कस्तो
लापरवाही गर्ने
सल्लेरीको यो चाहिँ जिरो पोइन्ट हो।
अनि के भन्छ यो मान्छे?
खै किन मिल्दैन भन्नुहुन्छ। अब नमिल्ने भए 3 दिन सबैले मिल्ने नमिल्ने भन्छ क्या।
कसो के मिल्दैन? के
के पकेटबाट
केही
पुरा
सल्लेरीको जिरो पोइन्टबाट दोर्पु भन्ने ठाउँतिर गइरहेका छौँ। आज तिङ्ला यहाँको हाइड्रो पावर प्लान्टमा हामी पुग्छौँ। पारीको गाउँ चाहिँ रोसी गाउँ।
सिनियरलाई रेस्पेक्ट त गर्नु पर्यो।
होइन, सुन्नुपर्छ, हजुरलाई सुन्नै पर्छ। हामीलाई नसुने पनि पर्छ। अप्ठ्यारो अप्ठ्यारो हुन्छ क्या, सामान्य कार्यविधिका कुराहरू अप्ठ्यारो हुन्छन्।
हो, अप्ठ्यारो हुन्छ,
अदालततिरै बसिरहेकोहरूलाई अलिक सजिलो हुन्छ, कुरो होइन।
अलि सजिलो हुन्छ
सानो सानो कुराले असर गर्छ कि कहिले कहिले कार्यविधिका सानो कुराहरू कहिले ठुलो असर गरेको
अँ हो।
त्यस्तो मलाई त्यो मनमा के पेटमा के
भए पनि म सबभन्दा राम्रो।
अदालतमा जानुपर्छ भन्ने मलाई छैन होइन।
स्ट्रिक्ट भयो
त्यो अरू कुरामा अलिकति फिल गर्नु मलाई साह्रै मन पराउँछ।
हो, मलाई।
सरसफाइ गर्ने कुरा सिकाउने कुरा अनुसार गर्ने। आफै।
सोलु खोला देखिन्छ तल चाहिँ।
समाजले
हाइड्रो पावर त्यहीँ हो।
हालेको जग्गा पनि छ।
यहाँको घरहरू चाहिँ यस्तो हुन्छ। तल देखिने थोरै थोरै देखिने खोला चाहिँ सोलु खोला। सोलु खोलाको कलकलसँगै सोलु खोला हाइड्रो पावर रहेको छ त्यहाँ,
हामी जानु किन लागेको त?
जो 32 के अरे 62 मेगावाट क्षमताको हाइड्रो पावर छ त्यहाँ।
राम्रो अघि प्रमोद सरले
र यहाँ सोलुलाई प्रत्यक्ष लाभ पुर्याउने हाइड्रो पावर हो त्यो चाहिँ।
के भन्नु
तल देखिने नि हो हाइड्रो चाहिँ।
हिजो भेट भएको थियो हामी
अरू सरहरूले चाहिँ गाह्रो छ लगिदिएर आएको भन्नुभयो।
यहाँसम्म जानेछौँ, त्यो हेर्नेछौँ।
ए
उहाँ जानु चाहिँ जानुभयो कि भएन, तर त्यो फिजा चाहिँ लाग्यो भन्ने बित्तिकै त्यो नापेर आउने
हजुर।
राजस्थान गाह्रो छ।
ए
सर जानुहुन्छ भने चाहिँ गएर गाह्रो छ।
यो पुल खोला तर्ने पुल चाहिँ यहाँ देखिन्छ तल।
यो चाहिँ कस्तो छ दुनियाँकै हिसाबले
हाइड्रो फटाफटा देखिरहेको छ।
अब सामान्य
यही हो हाइड्रो पावर चाहिँ, काम पनि भइरहेको छ त्यहाँ होइन।
सम्झाउँछ उनीहरू बिगार्ने आएको कसै छ?
एक वर्ष हो, अर्को वर्ष यो
अस्ति अस्ति त तपाईँको अनि त्यो विपक्षीहरू त पुरै तपाईँको खोज्नु मात्रै आएको नि त।
हजुर होइन होइन।
अनि यतापट्टि त यिनीहरू बन्न छुट्याउनु गएको होइन, उनीहरूले अब उनीहरूले जे भन्यो त्यही गरिदिनु भन्ने।
हामी यता बस्छौँ अनि बेच्छौँ भन्ने भयो।
यो चाहिँ तिङ्ला बजार होइन सर यो?
अब
हजुर, सालमे बजार। ए, खोला तर्ने पुल चाहिँ यही हो। पारी तरेर गएको छ।
त्यस्तो भए विचार निकालेर
ए
प्रेम
राईको बिहेमा सुँगुर त होला।
सुँगुरै हो,
यहाँ चाहिँ बिहे रहेछ, हाम्रो माविको हेड सरको आफन्तको बिहे भन्ने सुन्यो।
भाँडा सबै हो।
अब अलि माथिबाट चाहिँ सल्लेङ्गा जाने बाटो छुटिसकेको छ। हाइड्रोको भवनहरू थोरै थोरै देखिन्छ। ल साथीहरू, सोलुको आउनै पर्ने महत्त्वपूर्ण ठाउँ यो नगरपालिका, सोलु दुधकुण्ड नगरपालिकाको 11 नम्बर वडा पर्छ यो चाहिँ। र यो तिङ्ला भन्ने गाउँको यो चाहिँ के अरे एउटा टोल हो। यो हेर्नुहोस् त, मुनि मुनि मुनिबाट सुरुङ मार्ग बनाएर सुरुङ गरेर है, यहाँबाट यहाँ यसरी सुरुङबाट पानी लगेर यहाँ हाइड्रो हानिएको छ, यहाँ चाहिँ विद्युत निकालिएको छ। र त्यसपछि अर्को यो तल देखिन्छ, यो तल जुन देखिन्छ नि, यो तल देखिने ड्याम चाहिँ फेरि 86 मेगावाट विद्युत उत्पादनको लागि बारिएको ड्याम हो। यो चाहिँ माथिल्लो चाहिँ सासले निर्माण गरेको हो यो चाहिँ होइन। र यसको लागि हेर्नु न, यत्रो ठुल्ठुला सुरुङ मार्गको लागि चाहिँ यस्ता, हेर्नु त है, यस्ता ठुल्ठुला रहेका छन्, हेर्नु त। ओ my God है, यति ठुल्ठुला चाहिँ यो चाहिँ रहेको छ। म यहाँभित्र गएर देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् त, यस्तो यस्तो चाहिँ छ यो सुरुङको लागि, सुरुङको लागि। ल साथीहरू, यो अत्यन्तै महत्त्वपूर्ण रहेछ है। सोलुमा सेतो धन चाहिँ यसरी उत्पादन भइरहेको छ। हाइड्रो पावर, अति महत्त्वपूर्ण हाइड्रो पावरहरू रहेछ होइन, निर्माणाधीन यो छ। र हेर्नुहोस् त, यो चाहिँ बिक्री सकेको भन्नुहुन्छ, यहाँ अर्बौँ खर्च भएको होला। हेर्नुहोस् त, यो बिक्रिएको छ भन्ने कुरा आयो होइन, यो हाइड्रो पुरा बिक्रिएको होला, यसमा अर्बौँ खर्च भएको हुनुपर्छ। हेर्नुहोस् साथीहरू, यहाँबाट त्यहाँ थिएछ यसको हाइड्रो पावर होइन, यसको पावर हाउस चाहिँ त्यहाँ थिएछ। र हेर्नुहोस्, यो बिक्रियो भन्ने कुरा गर्नुभएको छ। धेरै खर्च गरेर बनाउनु भएको छ, यहाँ माथिबाट आएको छ है। यो चाहिँ सिस्नो है, हरियो सिस्नो, यस्तो काँडा हुन्छ यसको, हेर्नुहोस् त है, वाह, यस्तो काँडा चाहिँ सट्ट शरीरमा कुनै भागमा गाड्यो भने नि ओ मान्छे आत्तिन्छ है। मिस, मिस, एउटा भिडियो चाहिँ ल।
बस्नु।
लु, म सुरुङमा आएर प्रवेश गर्दैछु यहाँ। ल।
एकछिन, एकछिन। माथि यस्तै खिच्नु त एकचोटि।
माथि चाहिँ यस्तो छ है। ल, होरिजन्टल प्रेसर। सबै अटिन्छ सर, त्यसैमा अटिन्छ।
ऊ गइसक्यो क्या?
उताबाट।
ए, अझ मोटो मान्छे।
7:30 बजी अस्ति चाहिँ के भयो, पानीमा दुईवटा बाटो बाटोबाट हिँडेको गर्दा मान्छेहरूको जमघट भएको ठाउँमा यसो।
अत्यन्तै राम्रो ठाउँ यो सुरुङ मार्गबाट पानी आएर टनेलबाट।
यो पावर हाउस तल। रोशन सरलाई चाहिँ किन नयाँ ठाउँबाट?
हो, मेरो लागि नयाँ हो नि साथी, आएको छैन प्रायः म यो ठाउँमा होइन। सोलु जस्तो ठाउँमा पनि यसरी विकास भएको छ, बडो खुसी लाग्दो कुरा हो यो।
हजुर, फुलाइभन्दा माथि छ नि एउटा गुम्बा। एउटा पोस्ट अगाडि नै छ नि उता बाहिरपट्टि। हजुर, 26,400, 21, 21.5 हुन्छ टोटल। 3314 काट्नु।
खाना दिँदैन है?
खाना झन्डा आउँदैछ।
ल।
कसैले सहयोग गरेको?
होइन, आफैले बनाएको। सबै।
ल। यो दली टोल सर, दली टोल एकै नासको घरहरू छ क्या, रङ पनि एउटै, छानो पनि एउटै होइन, घरको डिजाइन पनि एउटै छ यसमा। ए, दुवाली गाउँ, तिङलाको दुवाली गाउँ।
पहिले सानो सानो घर थियो, विदेशतिर गयो।
Very good. ल हेर्नुहोस् त, एकै नासको घरहरू छ है। ल, एउटै डिजाइन पनि। Thank you, thank you Guru, thank you.